स्ट्याटस लेखेकै भरमा, स्ट्याटस पनि सामान्य क्या, यो सरकार भ्रष्ट सरकार भयो लेख्दा बित्तिकै झराप कहिले न्यु रोडबाट, कहिले कता थापाथलीबाट, कहिले कताबाट कराप झराप पारेर लगिरहेको छ।
भ्रष्टाचार गरे हो ठिकै।
यो सरकार अलोकतान्त्रिक सरकार हो। ललिता निवास प्रकरणमा, सुनकाण्डमा, नक्कली भुटानी शरणार्थी प्रकरणमा कस्ता कस्ता मान्छे समातिएका थिए। तपाईँ हामी मान्छे सामान्य स्ट्याटस हाल्दैमा झ्यापझ्याप पक्राउ पनि मान्छे, त्यो त नाम मुसिँदा कमसेकम एकचोटि आएर बयान त गर्नु सक्नुपर्छ नि यार। त्यति खुबी छैन भने सिआइबीको खुबी भएन, प्रहरीको खुबी भएन, किन भएन? सबै सिआइबी र प्रहरीमा यिनै पार्टीका कार्यकर्ता भर्ती भएका छन्। महामन्त्री, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा प्रतिपक्षमा बसिरहँदा सहकारी काण्डका नाइके भन्दै रवि लामिछानेलाई खन्नु खने बिचरा, खन्नु खने उनलाई अन्तिममा बिचरा त्यो सरकार ढाल्नको निमित्त पनि प्रयोग भयो भनिएको छ। अहिले उनी सरकारमा छन्। यो सरकारमा जब जान्छन् अनि सब सर्लक्कै क्या जे जे कुरा बोलेका हुन्छन् प्रतिपक्षमा बसेर सबै कुरा ठ्याक्कै भुल्दा रहेछन्। अनि जब ठ्याक्कै प्रतिपक्षमा आउँछन् अनि बल्ल उनीहरूको त्यो बुद्धिको बिर्को अलि ठ्याक्क खुल्दो रहेछ क्या, ढक्कन खुल्दो रहेछ क्या, अनि बल्ल थाहा हुन्छ कि उनीहरू नागरिकका समस्या बल्ल थाहा हुन्छ, नागरिकका पीडा बल्ल थाहा हुन्छ, सहकारीका समस्या बल्ल थाहा हुन्छ, ब्याङ्कका समस्या बल्ल थाहा हुन्छ, आम नागरिकहरू भोगै बसेका कुरा बल्ल थाहा हुन्छ, रोजगार नपाएका कुरा बल्ल थाहा हुन्छ। सरकारमा हुने बेलासम्म उनीहरूलाई थाहा नै हुँदैन के हो के हो, कस्तो किसिमको रोग हो। तिमीहरूले जे गरे पनि हामी दास भएर सहनुपर्ने, हामीले भगवानको मूर्तिमा समेत भ्रष्टाचार गर्छन् भने यी फटाहरूले चाहिँ नागरिकलाई राख्छन्, यत्तिकै जनतालाई राख्छन्।
तर पछि त्यसको रिपोर्ट त केही देखिएन त्यहाँ फेरि।
रिपोर्ट किन देखिएन त? अलिकति सुन कम भएको मैले भने अघि नै भने त तपाईँलाई, मैले रिपोर्ट किन देखिन्न? सबै यिनै पार्टीका मान्छेहरू विभिन्न तह र तब्कामा छन् क्या, रिपोर्ट निकाल्ने यिनै मान्छे हुन्। अनि जो मान्छेले रिपोर्ट निकाल्छ त्यही मान्छे आफ्नो मान्छे घुसाइदिएको छ त रिपोर्ट कसले निकालिदिने क्या? अदालतमा सेटिङ छ, प्रधान न्यायाधीश पनि पार्टीको कोटाबाट जान्छ, न्यायाधीश पनि पार्टीको कोटाबाट जान्छ, यता भ्रष्टाचार के अरे अख्तियार दुरुपयोग अनुसन्धानमा पनि पार्टीको कोटाबाट जान्छ, सतर्कता केन्द्र पार्टीको कोटाबाट जान्छ, भयभरका पुलिस पनि पार्टीका कोटाबाट जान्छन्। अनि अनुसन्धान गर्ने निकाय सबै पार्टीका कार्यकर्ताले भरिने, अनि अनुसन्धान त कसले गर्ने भने अनि प्रमाण कसरी आउँछ?
तपाईँहरू आन्दोलनको 28औं दिनमा पुग्नु भएको छ, सरकार दमनमा उत्रेको छ, स्ट्याटस लेख्दा पनि तपाईँहरूका साथीहरूलाई पनि सबलाई समात्दै जेलमा हाल्दै गरेको छ। तपाईँलाई पक्राउ पर्छु भन्ने लागेको छ कि छैन? भोलि सरकारले पक्राउ गर्न तपाईँलाई तयारी अवस्थामा बसिसकेको।
हेर्नुहोस्, म त पक्राउ पर्छ भन्ने डर भएको भए तपाईँले मेरो रेकर्ड हेर्नुभयो भने अहिलेसम्म काठमाडौँ जिल्ला परिसरमा लगभग लगभग 25 पटकभन्दा बढी पक्राउ परिसकेका मान्छे हो। एकपटक त म कारागारै गएर बसेको हो, स्वयं यही अहिलेका प्रचण्ड, पहिलाको प्रचण्ड प्रधानमन्त्रीको अगाडि नै गएर विरोध गर्दा पनि म पक्राउ परेको हो। यही पहिलाका प्रधानमन्त्री, अहिलेको कोलुसनका एउटा अर्का सत्ता अर्का व्यक्ति जो शेरबहादुर देउवा हुनुहुन्थ्यो त्यतिखेर प्रधानमन्त्री, उहाँको अगाडि गएर विरोध गर्दा पनि पक्राउ परेकै हो। पक्राउसँग डराएको भए, हत्कडी लगाउने चिजसँग डराएको भए, कुट्छ कि भनेर डराएको भए, लट्ठी हान्छ कि भनेर डराएको भए, अर्थात् गोली हानेर मर्छु कि भन्ने डराएको भए हामी आन्दोलनको अग्रभागमा जाँदैन थियौँ। हो, आज के हो भने सरकारले आफ्ना विरुद्धमा आएका आवाजहरूलाई दमन गरेर नागरिकहरूलाई तर्साउनुको निमित्त स्ट्याटस लेखेकै भरमा, स्ट्याटस पनि सामान्य क्या, यो सरकार भ्रष्ट सरकार भयो, केपी ओली मुर्दाबाद भनेर लेख्दा बित्तिकै झराप कहिले न्यु रोडबाट, कहिले कता थापाथलीबाट, कहिले कताबाट कराप झराप पारेर लगिरहेको छ।
भ्रष्टाचार गरे हो ठिकै।
यो सरकार अलोकतान्त्रिक सरकार हो, यो सरकार निरङ्कुश सरकार हो। यो सरकारले गणतन्त्रको नाममा गरेको निरङ्कुशताको एकदमै चरम एउटा चाहिँ अधिनायकवादी प्रवृत्ति मात्रै हो। नागरिकलाई जब जब तिमीले लेखेकै भरमा पक्राउ गर्न थाल्छौ, बोलेकै भरमा पक्राउ गर्न थाल्छौ भने भोलि बिहान तिमीहरूको यो शासनको आयु साँच्चीकै छोटिनेवाला छ। यसमा सतर्क हुनुपर्छ, नागरिकको बोल्न पाउनुपर्छ। लोकतन्त्र गणतन्त्र के को लागि? एउटा बोल्न नपाउने, तिमीहरूले जे गरे पनि हामी दास भएर सहनुपर्ने, हामीले जे गर, भ्रष्टाचार गर, नदी नाला बेच, उद्योग बेच, कल कारखाना बेच, सबै भयभरका सङ्घ संस्था सबै विदेशीलाई के भन्छ अरे सुम्पिदेऊ, नेपालमा भएका विभिन्न किसिमका नागरिकको सर्वोच्चतालाई विदेशमा सुम्पिदेऊ, कहिले नागरिकता बेचिदेऊ, कहिले एमसिसीको नाम राष्ट्रघाती सन्धि सम्झौता गर, जे गर्दा पनि वा हो भनेर ताली पिटेर बस्ने नागरिक अब त्यस्तो छैन। तिम्रा दास नागरिक होइन, नागरिक भनेको अहिले स्वाधीन नागरिक हुन्, सार्वभौम सत्ता सम्पन्न अधिकार प्राप्त भएका नागरिक हुन्। तिम्रा दास बन्न कदापि स्वीकार्य छैन। त्यो दास युग होइन, यो गणतन्त्रको युग, यो 21औं शताब्दीको युग हो। जति जति नागरिकलाई दमन गर्न खोज्छौ, जति जति नागरिकका हातमा हत्कडी हाल्न खोज्छौ, जति जति नागरिकलाई बन्धक बनाउन खोज्छौ, त्यति त्यति चाँडो तिम्रो आयु आउनेवाला छ। यसमा सतर्क हुनुपर्छ।
जसरी यो भनिराख्दाखेरि त कसैको व्यक्तिगत चरित्रमा कुनै प्रमाण बिना पनि त कुरा निकाल्नु भएन, यतिकै लेखिदिने अर्कालाई।
होइन, प्रमाण बिना कसरी प्रमाण बिना भन्नुभएको छ?
अब त्यो प्रधानमन्त्रीज्यूले आफ्नो त सिवी सम्पत्ति सबै राज्यको नाममा गर्नुभएको छ, उहाँले त अब उहाँले त आफ्नो सेकापछि दिने भन्ने भयो।
कहाँ राज्यको नाममा भएको छ? कहाँ राज्यको नाममा भएको छ? ललिता निवासलाई लगेर गणेश पौडेललाई बुझाएको होइन, गिरिबन्धु स्टेरा लगेर कहाँ कहाँ को को नाममा बुझाएको होइन। एउटा छोडिदिनुहोस् न अरू कुरा। नेपालको पवित्र पाशुपात क्षेत्र जुन पशुपतिनाथ भनेर एउटा संसारभरबाट चाहिँ विश्व सम्पदामा राखिएको छ, पशुपतिको गजुरमा लगाइएको सुनमा समेत छोडेनन् क्या, सुनमा समेत आँखा लगाउनु छोडेनन्, त्यसमा समेत भ्रष्टाचार गरे, भगवानको मूर्तिमा समेत भ्रष्टाचार गर्छन् भने यी फटाहरूले चाहिँ नागरिकलाई राख्छन्, यत्तिकै जनतालाई राख्छन्।
गलरी। तर पछि त्यसको रिपोर्ट त केही देखिएन त्यहाँ फेरि।
रिपोर्ट किन देखिएन त? अलिकति सुन कम भएको मैले भने अघि नै भने त तपाईँलाई, मैले रिपोर्ट किन देखिन्न? सबै यिनै पार्टीका मान्छेहरू विभिन्न तह र तब्कामा छन् क्या, रिपोर्ट निकाल्ने यिनै मान्छे हुन्। अनि जो मान्छेले रिपोर्ट निकाल्छ त्यही मान्छे आफ्नो मान्छे घुसाइदिएको छ त रिपोर्ट कसले निकालिदिने क्या? यो यसैको निमित्त त हाम्रो आन्दोलन हो नि। यसैको निमित्त त हामीले विभिन्न कुनै पनि निकायमा पार्टीका भर्ती केन्द्र हुनु हुँदैन, पार्टीका कार्यकर्ता भर्ती गर्नु हुँदैन, निष्पक्ष रूपमा अनुसन्धान गर्ने निकायमा चाहिँ पार्टीको कार्यकर्ता फुल्ली निषेधै गर्नुपर्छ, निषेधै गर्नुपर्छ भनेको छौँ नि। अनि अब त्यसले गर्दा के भयो, तपाईँले जस्तै प्रमाण खोइ प्रमाण खोइ भन्नुहुन्छ, प्रमाण हामीले कहाँ दिनु? प्रमाण खोज्ने मान्छे नै अदालतमा सेटिङ छ, प्रधान न्यायाधीश पनि पार्टीको कोटाबाट जान्छ, न्यायाधीश पनि पार्टीको कोटाबाट जान्छ, यता भ्रष्टाचार के अरे अख्तियार दुरुपयोग अनुसन्धानमा पनि पार्टीको कोटाबाट जान्छ, सतर्कता केन्द्र पार्टीको कोटाबाट जान्छ, भयभरका पुलिस पनि पार्टीका कोटाबाट जान्छन्। अनि अनुसन्धान गर्ने निकाय सबै पार्टीका कार्यकर्ताले भरिने, अनि अनुसन्धान त कसले गर्ने भने अनि प्रमाण कसरी आउँछ त? प्रमाण आउँदै आउँदैन नि, प्रमाण त कुनै हालतमा पनि आउँदैन भने प्रमाण आउने मात्र होइन कि उनीहरू त झन् सफाइ पाउँछन्, हामी त क्लिन चिट पायो भनेर बाहिर निस्किन्छन् क्या। यो कुरा त हामीले बुझ्नुपर्छ नागरिकहरूले, किन आएन प्रमाण, के हो दोषी भन्ने कुरा। यसर्थ उनलाई बिना आधार हामीले दोषी भनेको होइन। ललिता निवास प्रकरणमा, सुनकाण्डमा, नक्कली भुटानी शरणार्थी प्रकरणमा कस्ता कस्ता मान्छे समातिएका थिए। तपाईँ हामी मान्छे सामान्य स्टाटस हाल्दैमा झ्यापझ्याप पक्राउ पनि मान्छे, त्यो त नाम मुसिँदा कमसेकम एकचोटि आएर बयान त गर्नु सक्नुपर्छ नि यार। त्यति खुबी छैन भने सिआइबीको खुबी भएन, प्रहरीको खुबी भएन, किन भएन? सबै सिआइबी र प्रहरीमा यिनै पार्टीका कार्यकर्ता भर्ती भएका छन्। यसर्थ हामीले के बुझ्नु पर्यो भने नेतृत्व गलत दिशामा छ, नेतृत्वसँग नागरिकको सन्तुष्ट छैनन्, त्यो सन्तुष्ट छैनन् भनेर असन्तुष्टको आवाज उठाइरहँदा नागरिकमाथिको बर्बर दमन यदि हुन्छ भने यो देशमा अन्तिम जनक्रान्ति र अन्तिम जनआन्दोलनको सुरुवात हुनेवाला छ। यसको निमित्त तिमीहरू सकिनको लागि तयार भएर बस। नागरिकलाई जुन किसिमले दमन गरिरहेका छौ, यी दमन बर्बर तरिकाले अगाडि बढिरह्यो भने तिमीले आनन्दको साथमा यो देश छोड्न सक्ने अवस्था पनि आउँदैन। एकदम दुःखद र अकल्पनीय र एउटा चाहिँ निकृष्ट अन्त्य तिमीहरूको सुनिश्चित हो। यो चाहिँ लेखेर राख्दा हुन्छ।
भनेपछि अब हेलिकप्टर किनेर राख्दा भयो नि त अब प्रधानमन्त्रीले हाम्रो।
मैले भने त हेलिकप्टर किनिहाल्ने भने तत्कालै किनेर लैजाऊ, तर त्यो समयमा हेलिकप्टरसम्म जाने त बाटोमा जानु पऱ्यो नि त, गाडीमा चढेर हेलिकप्टरसम्म जाने होला, घरबाट बाहिर निस्किने होला। निस्किन पाउँछौ तिमी घरबाट बाहिर? तिम्रो त्यो अस्तित्व कहाँ हुन्छ भने नागरिकले देख्नै पाउँदैनन् क्या। तिमीलाई खोज्दा पनि नभेट्ने ठाउँमा पुग्छौ। त्यो किसिमको नागरिकको फ्रस्ट्रेसन लेभल हाई छ क्या। त्यस्तो किसिमको नागरिकको आक्रोशको माझमा तिमी साँच्चीकै सिङ्गो रहौला त? यो त गम्भीर प्रश्न हो नि। यसमा त सचेत हुनु पर्दैन उनीहरू। 27 करोड रकम
22 अर्बको कुरा गर्दै 22 अर्ब अहिलेसम्म कुन चाहिँ नेता छ जसले गर्दा उठाउनु पर्दैन भनेको छ, तर सबैले उठाउने नै भन्छन्, तर त्यहाँ विभिन्न कानुनका छिद्रहरू प्रयोग गरिरहेको देखिरहेको छौँ हामी।
यस्तो उठाउनु हामी त्यही त भनेका छौँ नि। आज सामान्य बाटोमा मकै पोलेर बसेकी एउटी महिलालाई महिनाको कमाउने उनले 5000 छ, ट्याक्स चाहिँ बिचरा के के ट्याक्स भ्याटको नाममा 1000-1500 ट्याक्स तिर्छन्। सरकारको ढुकुटीमा पैसा छैन भनेर विकास निर्माणका कार्यहरू अल्पत्र परिरहेका छन्। सरकारको ढुकुटीमा पैसा छैन भनेर राम्रो उचित शिक्षा, उचित स्वास्थ्य सेवा राम्रोसँग दिन सकिरहेको छैन भनेर अर्थात् कृषकलाई मल दिन सकिरहेको छैन भनेर यही सरकारले भनिरहेको छ। अनि सरकारको ढुकुटीमा आउनुपर्ने रकम 22 अर्ब 27 करोड रकम बिजुली विद्युत प्राधिकरणको, एनसेलको 20 अर्ब रकम, यस्ता कैयौँ रकमहरू छन् जुन चाहिँ आउनुबाट रोकेको छ। यसमा चाहिँ हामी यसैको विरोध गरिरहेको हो क्या। नेताज्यू, यो सरकारी ढुकुटी भनेको तिम्रो आफ्नो पकेटको पैसा होइन, तिम्रो रोक भने रोक्ने, आइजा भने आइजा भन्ने रकम होइन। यो सबै नागरिकको अधिकारको रकम हो। नागरिकको निमित्त आउने रकमलाई तिमीले रोक्न पाउँदैनौ। चाहे केपी ओलीले रोकेको होस्, चाहे प्रचण्डले रोकेको होस्, चाहे शेरबहादुर देउवाले अथवा चाहे जुनसुकै नेतृत्वले रोक्न खोजेको होस्, यसको सशक्त विरोधमा हामी उत्रेका छौँ। त्यो पैसा हाम्रो पैसा हो क्या। तर अहिलेको पछिल्लो सिनारीमा पहिला त नीतिगत निर्णय गरेर नै मन्त्री परिषदले निर्णय गरेर उठाउनुपर्छ भनिएको थियो, तर पछिल्लो समयमा हाम्रो सबभन्दा बढी शङ्का के हो भने केपी ओलीको सरकार जब आयो उनले तिनवटा कुरा, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई अहिले कुलमान घिसिङलाई हटाएर अर्को आफ्नो एउटा धीरेन्द्र के शाक्य, जितेन्द्र शाक्य समथिङ के भन्ने
हटाउने प्रयास गर्नुभयो, अब ल्याउने प्रयास गर्नुभयो तर भएन त्यो।
उहाँको सालो पर्ने जो व्यक्ति हुनुहुन्छ के शाक्य भन्ने हुनुहुन्छ, उहाँले ल्याउने प्रयासको निमित्त कुलमान घिसिङलाई हटाउनु खोजियो। त्यो चिजले हामीलाई शङ्का भयो कि यो व्यक्तिले अब 22 अर्ब 27 करोड रकम उठाउन सक्दैन। अनि थप अलि उहाँले अर्को निर्णय के गर्नुभयो, निर्देशन के दिनुभयो, 22 अर्ब 27 करोड रकम नउठाएर जसको लाइन काटिएको थियो त्यो लाइन काटिएको विद्युत प्राधिकरण निकायलाई तत्कालै लाइन जोड्नको लागि निर्देशन दियो। यसको मतलब के हो भने उनीहरूले पैसा नतिरेकन पनि लाइन मजाले बाल्न पाउँदो रहेछन्। आज 1,75,000 नागरिक छन् जसले महिनाको 5,000 10,000 पैसा तिर्न नसकेर लाइन काटिएका छन्। ती नागरिकको लाइन चाहिँ जोड्नको लागि निर्देशन दिन सकेनन् ओलीले, केपी ओलीले। आज जब केही सीमित 5-7 जना व्यापारी फेरि त्यो समग्र रूपमा देशको अर्थतन्त्रलाई ठुलो ठुलो टेवा पुर्याउने रकम पनि हो नि, 22 अर्ब भनेर सानो रकम होइन नि, त्यो रकम चाहिँ उनीहरूलाई नचाहिने रहेछ। यसले गर्दा चाहिँ यो दुईवटा सिनारियोले गर्दाखेरि चाहिँ यी प्रधानमन्त्री चाहिँ व्यापारीसँग मिलेर राष्ट्रको ढुकुटीमा जानुपर्ने रकमलाई आफ्नो पार्टीमा फन्ड ल्याउने उद्देश्य छ कि यिनको त्यो नियोजित त्यो षड्यन्त्र हो कि राष्ट्रको ढुकुटीमा जाने रकम चाहिँ आफ्नो पार्टीमा फन्डको रूपमा भित्राउन चाहेका छन् कि भनेर हामी सशक्त ढङ्गले विद्रोह गरे हो, आन्दोलन गरे हो। एक हिसाबले उनले एउटा स्टाटस एउटा सार्वजनिक रूपमा अपिल पनि गरिसकेका छन् आफ्नै फेसबुक वालबाट। अब विश्वास त गर्नु पर्यो। हेर्नुहोस्,
उठाउँछु भन्नुभएको छ। जस्तो तपाईँले यो जुन फन्डको कुरा गरेर तपाईँहरूलाई के आरोप लगाइरहेछन् पछिल्लो समय भने तपाईँहरू पनि परिचालित हो, यो आन्दोलन तपाईँहरूको परिचालित आन्दोलन हो, केहीले फन्ड गरेका छन्, त्यसले गर्दा यो आन्दोलन चल्छ, त्यसकारण यो आन्दोलनको अब औचित्य छैन भन्ने एउटा मेसेज पनि आइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ आजकल सामाजिक सञ्जालतिर। यसलाई कसरी लिनुभएको?
आन्दोलनको औचित्य नभएको भए सडकमा आएका नागरिकहरूसँग डराएर खुट्टा कमाएर रातारात 5 वर्षको हदम्याद खारेज गर्न सरकार बाध्य हुँदैन थियो। यो आन्दोलनको औचित्य नभएको भए केही साथीहरूलाई आक्रामक ढङ्गले बन्धक बनाइएको थियो, जुन किसिमले आवाज राखिरहँदा शान्ति सुरक्षा विरुद्ध कसुर भनेर नागरिकलाई थुनिएको थियो, ती नागरिकलाई रातारात छोड्न विवश हुँदैन थियो। यदि यो आन्दोलन औचित्यहीन नभइदिएको भए त्यो केपी ओलीको एउटा पेजबाट चाहिँ म तत्कालै 22 अर्ब 27 करोड रकम उठाउँछु भनेर त्यो घोषणा हुँदैन थियो होला। यो आन्दोलन औचित्यहीन आन्दोलन होइन, यो आन्दोलन सबै नागरिकको,
यो आन्दोलन त्यहाँ कसरी लिङ्क भयो तपाईँहरूको? जस्तो उहाँले स्ट्याटस राख्नु प्रधानमन्त्रीज्यूले, तर तपाईँहरूको त्यहाँ लिङ्क कहाँबाट भयो?
मैले भन्दैछु
त्यो त अरू प्रेसर होला भन्ने पनि त निर्माण भइरह।
होइन, नागरिकको आवाज सबभन्दा ठुलो प्रेसर भने नागरिकको आवाज हो नि त। सडकको आवाजले नै विभिन्न क्रममा सडकको आवाजले विभिन्न प्रतिबिम्ब हुँदा हुँदै त्यसको वेब बिस्तारै छर्दा छर्दै संसदसम्म पुग्छ, समितिसम्म पुग्छ। अनि त्यो चिजले गर्दा नै हामी मात्र सबै श्रेय होइन, तर हाम्रो नागरिकको आवाज पनि त एउटा प्रतिबिम्बित आवाज हो नि। जो राष्ट्र, जुन सरकारको प्रमुखले नागरिकको आवाज विरुद्ध अथवा नागरिकका विरुद्ध राष्ट्रहितका काम, राष्ट्रहितका विरुद्धमा काम गर्छ, त्यसको विरुद्धमा सशक्त तरिकाले नागरिकले आवाज उठाउन तयार छन्। र यदि त्यो आवाजहरू बेलैमा सुनवाई भएन भने सशक्त आन्दोलन हुन्छ भन्ने कुरा त सबैभन्दा बढी हेक्का कसैलाई छ भने यिनीहरूलाई नै छ क्या। किनभने यिनीहरूले हिजो राजतन्त्रको विरोध गरिरहँदा, राणा शासनको विरोध गरिरहँदा, पञ्चायतको विरोध गरिरहँदा सरकारले जब आवाज सुन्दै गएन नि तब मात्र आन्दोलनको उत्कर्ष चरण, उत्कर्ष आन्दोलन अलि अलि बढ्दै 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 डढेलो लाउँदै गएको हो कि सब। यसर्थ उनीहरूले डराएर यो आन्दोलन भोलि यो आन्दोलन साँच्चीकै सिंहदरबारको गेट फोरेर आइहाल्छ कि, बालुवाटारको गेट फोरेर आइहाल्छ कि, संसद भवनको गेट फोरेर आइहाल्छ कि भन्ने त्रासले गर्दा रातभरि सुत्न नसकेको कारणले गर्दा उनीहरूले रातारात फिर्ता लिन बाध्य भएको हो। अनि अर्को कुरा चाहिँ परिचालित भन्ने शब्द चाहिँ यो आन्दोलनमा, हरेक आन्दोलनमा आउने शब्द हो हेर्नुहोस्, किनभने आरोप प्रत्यारोप सबैले खेप्नुपर्छ। एउटा कुरा के हो भने जसले हामीलाई परिचालित भनेर आरोप लगाइरहेको छ स्वयं उनीहरू चाहिँ यो आन्दोलनलाई मत्थर बनाउनुको निमित्त प्रयोग भएका परिचालित हुन्। हामी परिचालित त हौँ, हामीलाई परिचालन गर्न कसैले ल्याकत राख्छ भने ती भने नेपाली नागरिक हो। हामी नेपाली नागरिक भन्दा बाहेक अरू कसैबाट परिचालित छ भनेर प्रमाणित गर्न कसैले सक्छ भने मेरो चुनौती पनि हो। म जहाँ जुन अवस्थामा पनि झुन्डिन तयार छौँ, म मात्र होइन हामी सबैजना। यसर्थ हामी परिचालित नागरिकको आवाजबाट हो, नागरिकको समस्याबाट हो, नागरिकको पीडाबाट हो, यो नागरिकको मुद्दाबाट उठेको आन्दोलन हो, नागरिकको अगुवाईमा उठेको आन्दोलन हो। नागरिक कसैबाट परिचालित हुन सक्दैनन्, नागरिक परिचालित कसैबाट हुन्छन् भने त्यो नेपाल आमाबाट हुन्छन्, स्पष्ट कुरा। तपाईँले नयाँ भन्दा बित्तिकै नयाँ केलाई भन्ने क्या, अनुहार मात्र नयाँ हुँदैमा नयाँ हुने होइन क्या।
उसँग भिजन नयाँ हुनु पर्यो, उसको चेतना नयाँ हुनुपर्यो, उसको कार्यशैली नयाँ हुनुपर्छ, उसको विचार नयाँ हुनुपर्छ क्या। हामीले नयाँ भन्ने हामीले जुन प्रयोग गरिरहेका छौँ पछिल्लो समयमा नयाँ नयाँ भनेर, यो नयाँ भन्ने शब्दको परिभाषा बृहत छ क्या। यो नयाँ भनेको केवल अनुहारको मात्र नयाँ होइन, यो नयाँ भन्ने शब्दसँग अनुहार सँगसँगै अनुहार त नयाँ हुन्छ नै हुन्छ, विचार नयाँ हुन्छ, कार्यशैली नयाँ हुन्छ, क्षमता नयाँ हुन्छ, उसको योजना नयाँ हुन्छ, एउटा चित्त चिन्तन नयाँ हुन्छ। यो सबै कुरालाई एकरूपता ढङ्गले हामी नयाँ भनेको हो कि। यसर्थ हामीले यस्ता व्यक्ति आउँछन् जोसँग क्षमता छ, जोसँग विचार छ, जोसँग दृढ सङ्कल्प छ, जोसँग केही गर्न सक्छ भन्ने हुटुटी छ, ती सबै नयाँ भएका भावना भएका मान्छेहरू गयो भने देश बन्छ। फेरि बन्ने नै तिनीहरूले गर्दा हो नि, यिनीहरूबाट देश बन्छ त। यथास्थितिवादी शक्तिहरूबाट देश बन्ने भएको भए आज हामी 28 दिनसम्म भोक प्यास धुलो पानी नभइकन सडकमा किन आउनु पर्थ्यो भने मलाई केही चाहिएको छँदै छैन। हेर्नुहोस्, म त कुनै पनि पीडित पनि होइन, म त यी नागरिकका समस्यासँग वाजित भएर साह्रै पीडा भएर मनबाट मन दुखेर यी नागरिकको दिनदिनै रोइरहेका छन्। कोही नागरिक देशमा सम्भावना नभएर विदेश बाध्य भइरहेका छन्, कोही नागरिक यहीँ रोजगार खोज्न जाँदै गर्दा कुनै सर्टेन सिटमा चाहिँ एउटा विज्ञापन खुल्छ अनि विज्ञापनको लागि इन्टरभ्यू दिन जान्छन्, त्यहाँ सोधिन्छ तेरो क्षमता के हो भनेर सोधिन्न क्या, तेरो क्षमता के हो, तेरो एकाडेमिक क्वालिफिकेसन के हो भनेर सोधिन्न, त कुन पार्टीमा आबद्ध छस्, त कुन पार्टीको कार्यकर्ता हो भनेर। अवैधानिक तरिकाले यो अलिखित संविधान के बनाएको छ भने, अलिखित कानुन के हो भने तपाईँले नेपालभित्र बसेर कुनै सार्वजनिक सेवाबाट, सार्वजनिक स्थानबाट, सार्वजनिक संस्थाबाट चाहिँ सेवा लिनु पर्यो भने पनि तपाईँ कुनै न कुनै पार्टीको सदस्य भएकै हुनुपर्छ। कुनै ठाउँमा रोजगार काम गर्न जानुहुन्छ, कुनै ठाउँमा एउटा रोजगारको लागि जानुहुन्छ, अन्तर्वार्ताको निमित्त मौखिक अथवा चाहिँ लिखित होस्।
ल ठिक छ, यी यावत समस्या देखाउँदै गर्दा तपाईँ चिल्लो, तपाईँलाई सत्ताको चाबी सुम्पिएर अहिलेको केपी ओलीले कसरी समाधान गर्नुहुन्छ?
हामीले यस्तो भनेका छौँ, होइन, हामीले यस्तो भनेका छौँ, तत्कालै सत्ताको चाबी सुम्पिएर तत्कालै समाधान हुने होइन।
सहकारी समाधान गर्नुहुन्छ?
पहिलो कुरा के भनेको छ, मान्छेले बल्ल नेपालको विकास यस्तो हुनुपर्छ भनेर त्यहाँ गएर त्यो विकास देखेपछि थाहा पाउँछन् क्या। आज हामी नेपाल बसिरहँदा नेपाल कस्तो हुनुपर्छ भन्ने हामीलाई थाहा हुँदैन, तर नेपालबाट बाहिर गएका नागरिकलाई मात्र थाहा हुन्छ कि खास नेपाल नबन्नुको कारण के रहेछ त, नेतृत्व नराम्रो भएर रहेछ भने बुझ्छन् नि। उनीहरूलाई मताधिकारको सुनिश्चित भइसके पश्चात प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्था लागू गर्छौँ हामी। ती नागरिक र नेपालभित्र भएका राष्ट्रवादी नागरिकले एउटा मान्छे छनौट गर्छ, त्यो मान्छे चाहिँ अहिलेसम्म राष्ट्रको समृद्धिको सबभन्दा प्रमुख बाधक तत्त्व भनेको अस्थिरता हो, राजनीतिक अस्थिरता, सरकारको अस्थिरता। जब एउटा नागरिक, एउटा कुनै व्यक्ति 5 वर्षसम्मको लागि स्थायी रूपमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा त्यो पदमा आसीन हुन्छ, तब उसले 5 वर्षसम्म आफ्ना योजनाहरू मजाले इम्प्लिमेन्ट गर्न सक्छ, कार्यान्वयन गर्न सक्छ। त्यस पश्चात त यी सहकारीका मुद्दा, ब्याङ्कका मुद्दा, लघुवित्त पीडितका मुद्दा, भ्रष्टाचारका मुद्दा, 101 उसँग क्षमता हुनु पर्यो, कटिबद्धता हुनु पर्यो, कसैसँग झुक्न भएन, झुक्दैन पनि त हामीले त्यो पात्र क्रिएट गर्छौँ नि त हामीले त। त्यस्तो व्यक्तिले त यो समग्र समस्याको समाधान भनेको राज्य हो क्या। राज्यले साँच्चीकै नागरिकको समस्यामा अलिक गम्भीर भएर चिन्तन गरेको भए त यी जति पनि मुद्दा उठाएका छौँ यी सबैको समाधान गर्ने निकाय एकमात्र राज्य हो। हेर्नुहोस्, सहकारीको कुरा गर्नुहुन्छ भने सहकारीमा मान्छेले पैसा किन राखे होला नि त? सहकारीको नाम भएर राखे होइन नि त। त्यो सहकारी राज्यको निकायबाट दर्ता भएर सञ्चालन भएको सहकारी हो। मैले गरेको बचत कथम कदाचित त्यसले अपचलन गर्यो भने त्यो राज्यले चाहिँ नियन्त्रण गर्छ, सुपरिवेक्षण गर्छ भन्ने विश्वासले आज तपाईँले सहकारीमा पैसा राखे हो कि। राज्यमा दर्ता नभएको भए तपाईँले राख्नुहुन्थेन, राख्दै राख्नुहुन्थेन नि त। अनि अर्को कुरा चाहिँ ब्याङ्कबाट मान्छेले लोन लिएर विभिन्न चरणमा ऋणलाई चाहिँ तिर्न नसकेर, ब्याज तिर्न नसकेर छटपटिरहेका छन्। एउटा नागरिकले म नेपालमा व्यवसाय गर्छु, व्यवसाय गरेर आफू पनि पालिन्छु र अरू नागरिकलाई पनि रोजगार दिन्छु भनेर ब्याङ्कबाट लोन लिएर व्यवसाय गर्नु के अपराध गरे हो त? त्यो लोन लिइसके पश्चात व्यवसाय गर्ने वातावरण कसले गर्दा भएन? राज्यको कमजोर नीतिले गर्दा होइन। आज सहकारीका बचतकर्ता फसिन किन बाध्य छन्? राज्यको कमजोर नीतिले गर्दा होइन। आज ब्याङ्कबाट के भन्छ अरे सावर ब्याज तिर्न नसकेर मान्छे किन पीडित भइरहेका छन्? राज्यको अकर्मण्यताले गर्दा होइन। आज लघुवित्तबाट मान्छे किन पीडित भइरहेका छन्? यो राज्यको कमजोर नीतिले गर्दा हो। र मिटर ब्याजबाट मान्छे किन पीडित भइरहेका छन्? सबै राज्यको कमजोर नीतिले गर्दा हो। समग्रमा समाधान भनेको राज्य हो, सत्ता हो। यो सत्ताको लागि सबभन्दा उपयुक्त माध्यम भनेको स्थिरता हो। स्थिरता तबसम्म मात्र सम्भव छ जब यो देशमा एउटै कार्यकारी प्रधानमन्त्री आउँछ। यो संसदीय व्यवस्था एकदमै यो घाँडो भइसकेको छ। हामीले के भनेका छौँ भने दुईवटा कुरा गरिरहेको थिएँ कि विदेशमा गएका नागरिकलाई मताधिकारको सुनिश्चित गरेर ती नागरिकहरूले मत हाल्छन् र एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्छ। बनिसके पश्चात संसदमा रहेका जुन व्यक्तिहरू छन्, अहिले संसदबाट मन्त्री बन्ने जुन प्रणाली छ, अहिले सबभन्दा बढी निर्वाचन खर्चिलो हुने प्रमुख कारण भनेको संसदबाट मन्त्री बन्ने प्रणालीले गर्दा हो। म भोलि संसद बनिसके पश्चात मन्त्री बन्न पाउँछु कि भन्ने अभिलाषाले गर्दा ऊ करोडौँ अरबौँ अरब पैसा खर्च गरेर भए पनि ऊ संसद जित्नको लागि ऊ बाध्य हुन्छ, ऊ संसद जित्नै खोज्छ क्या उसले।
बाध्य छ।
जब संसदको काम तिमी विधि मात्र बनाऊ, विधान मात्र बनाऊ, कानुन मात्र बनाऊ भनेर संसद मन्त्री बन्ने प्रथा हटाइन्छ नि, त्यस पश्चात चुनावी यो खर्च पनि आफै कम हुँदै जान्छ, जसले गर्दा नागरिकले अब्बल क्षमतावान नागरिकलाई चुन्छन् संसदले। अनि संसदको काम विधि बनाउँछ, नीति बनाउँछ, नियम बनाउँछ, अनि एउटा कार्यकारी एउटा प्रधानमन्त्रीसँग एउटा जम्बो टोली हुन्छ, त्यसले आम नागरिकका समस्या सम्बोधन गर्छ, अनि बिस्तारै समस्याहरू बिस्तारै समाधान हुँदै जाने हो नि त।
यहाँ यो तपाईँले भन्दाखेरि हेर्नु न, जसरी यो प्रतिपक्षमा हुँदा चाहिँ सब व्यतिथि देख्ने क्या सबले। यहाँ अहिले पनि सरकारमा गएका केही महामन्त्रीहरू पहिला कुर्लिनुहुन्थ्यो सडकदेखि सदनसम्मै, उहाँहरू भन्नुहुन्थ्यो यो के गरेको, सहकारी घोटालामा के गरेको, यो गिरिबन्धुमा किन कारबाही अगाडि नबढाएको भनेर सब भन्नुहुन्थ्यो। अहिले उहाँहरू सत्तामा गएपछि बोलीमा चाबी लाग्यो।
यस्तो रहेछ हेर्नुहोस्, मलाई अचम्म
यो तपाईँहरूलाई पनि त्यसै क्याटेगोरीमा राख्दैनन् भन्ने गर्नुहुन्न भने के छ?
होइन, यस्तो हेर्नुहोस्, अब कसैलाई पनि विश्वास नगर्ने भने त यो देश बनाउने मान्छे कुनै बाहिरी ग्रहबाट आएर देश बनाउने होइन, तपाईँ हामी जस्तै यी देशकै माटोमा जन्मेका मान्छेले नै देश बनाउने हो। खतरा मान्छे आउला, कुनै एउटा अर्को ग्रहबाट मान्छे आउला, अर्को देशबाट मान्छे आएर बनाउला भन्ने सोच त राख्नु भएन हामीले। यही देशका नागरिक मध्ये नै कोही न कोही उठ्नुपर्छ, एउटा राम्रो सशक्त र नरम तानाशाही मान्छे भन्छु कि, लोकतान्त्रिक मान्छे पनि चाहिँदैन। धेरै लोकतान्त्रिक भयो भने सबैलाई मिलाउन सकिँदैन। अलिकति नरम तानाशाही, कहिलेकाहीँ चाहिँ यी फटाहरूलाई तल आउनुको निमित्त ती मान्छेलाई चाहिँ कडा निर्देशन, कडा शासन गर्न सक्ने मान्छे चाहिन्छ नेपालमा। त्यो नभएसम्म नेपाल उन्नति बन्न सक्दैन। र समग्रमा यी प्रतिपक्षका कुरा गर्नुहुन्छ भने प्रतिपक्षले त यो सरकारमा जब जान्छन् अनि सब सर्लक्कै क्या जे जे कुरा बोलेका हुन्छन् प्रतिपक्षमा बसेर सबै कुरा ठ्याक्कै भुल्दा रहेछन्। अनि जब ठ्याक्कै प्रतिपक्षमा आउँछन् अनि बल्ल उनीहरूको त्यो बुद्धिको बिर्को अलि ठ्याक्क खुल्दो रहेछ क्या, ढक्कन खुल्दो रहेछ क्या, अनि बल्ल थाहा हुन्छ कि उनीहरू नागरिकका समस्या बल्ल थाहा हुन्छ, नागरिकका पीडा बल्ल थाहा हुन्छ, सहकारीका समस्या बल्ल थाहा हुन्छ, ब्याङ्कका समस्या बल्ल थाहा हुन्छ, आम नागरिकहरू भोगै बसेका कुरा बल्ल थाहा हुन्छ, रोजगार नपाएका कुरा बल्ल थाहा हुन्छ। सरकारमा हुने बेलासम्म उनीहरूलाई थाहा नै हुँदैन के हो के हो, कस्तो किसिमको रोग हो। अब एउटा कुरा हेरौँ, हेर्नुहोस् है, महामन्त्री नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा प्रतिपक्षमा बसिरहँदा सहकारी काण्डका नाइके भन्दै रवि लामिछानेलाई खन्नु खने बिचरा, खन्नु खने उनलाई अन्तिममा बिचरा त्यो सरकार ढाल्नको निमित्त पनि प्रयोग भयो भनिएको छ। अहिले उनी सरकारमा छन्।